दर्शक, नेपाली सेनाले सबैलाई अपिल गरेको छ, सामाजिक सद्भाव, राष्ट्रिय एकताको लागि सबै घरभित्र बसौँ, सबैलाई घरभित्र बस्न आग्रह गरेको छ नेपाली सेनाले। भर्खरै पनि वक्तव्य जारी गरेको छ र कर्फ्यू पनि जारी गरेको छ, निषेधाज्ञा पनि जारी गरेको छ। नेपाली सेनाले भनेको छ अब तपाईँहरू घरभित्रै बसिदिनुहोस्। सबैलाई म भन्न चाहन्छु, जेनजी पुस्तालाई, तपाईँहरूको विजय भयो, तपाईँहरूले जित्नुभयो। हाम्रो देशमा कुशासन छ, भ्रष्टाचार छ भनेर हामीले बारम्बार बहस गरेका थियौँ। भ्रष्टाचारलाई कारवाही हुनैपर्छ, जोसुकै होस्, ठुल्ठुला नेता जसले देश लुट्यो उनीहरूलाई बाँकी राख्नु हुँदैन। तपाईँहरूको माग सम्बोधन भयो, सामाजिक सञ्जाल खुल्यो। किन सामाजिक सञ्जाल बन्द गर्ने बित्तिकै म सडकमा आएको थिएँ, मैले भनेको थिएँ यो सरकारको आयु सकियो भनेर, रिपोर्टर्स क्लबमा बहस गरेर। त्यसरी सामाजिक सञ्जाल पनि खुलिसक्यो। म सम्पूर्ण युवा पुस्तालाई आग्रह गर्न चाहन्छु, देशको भविष्यको नेतृत्वकर्ता, अहिलेको नेतृत्वकर्ता, अब युवाहरूले देश बनाउने, देशमा विकास गर्ने हो, देशमा सुशासन दिने हो, भ्रष्टाचारलाई कारवाही गर्नको लागि हामीले राष्ट्रिय सहमति गर्ने हो, जो जो भ्रष्ट छन् उनीहरूलाई कारवाही गर्नुपर्छ, कानुनी रूपमा थुन्नै पर्छ, बाँकी राख्नु हुँदैन कसैलाई पनि। यो जनताको माग हो। त्यसैले अब निकास के हुनसक्छ, म युवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले जुन किसिमको इतिहास रच्नु भएको छ, एक युगमा एक दिन आउँछ यस्तो अवसर। हिजो हाम्रो देशमा भयो, एक युगमा एक दिन आयो, उथल पुथल भयो, तपाईँले जित्नुभयो। सबै युवाहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र आज हाम्रो बिचमा मानवतावादी नेता सुदीप पाठक हुन्छ। पाठकजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब को निकासको बारे हामी कुरा गरिरहेछौँ। नेपाली सेना मैदानमा आइसक्यो, जनताको शान्ति सुरक्षाको रक्षाको लागि अपिल पनि गरिसक्यो, सबैलाई घरभित्र रहनको लागि पनि। अब के होला, कसरी जाला देशको अवस्था, जनताका पीडाहरू पनि छन्, जनताहरू त्रसित पनि छन्।
यो गम्भीर समय हो। हामीले हिजो र अस्ति चार पाँचवटा कुरा आग्रह गरेका थियौँ। अस्ति अर्कै अवस्था थियो, हिजो अर्कै अवस्था थियो, आज अर्कै अवस्था छ। सेनाले अपिल गरिसकेका छ। सुरक्षा निकायका सबै प्रमुख र मुख्य सचिव सहितको अपिल पनि हिजो आइसकेका छ। हामी सबैलाई थाहा छ आज कर्फ्यू जारी छ, देशव्यापी रूपमा निषेधाज्ञा र कर्फ्यू जारी भएको छ। सेनाको अपिल सबैलाई घरभित्र बस्नु छ भन्ने तपाईँले भनिसक्नु भएको छ। यो किन भयो त, यो किन अपिल गरियो भन्दा
किन अपिल गरियो? जस्तो सेनाले के भनेको छ, अब सुरक्षाकर्मी स्वास्थ्यकर्मीलाई मात्रै छुट दिएको छ।
नेपाली जनताको जीवधनको सुरक्षा गर्ने काम र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने काम, राष्ट्रका नागरिकको जीवधन र राष्ट्रको सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने काम सेनाको, सुरक्षा निकायको हो। हिजो अस्ति सुरक्षा निकाय अन्य सुरक्षा निकायहरूको गतिविधि हुन नसकेको अवस्थामा सेना बाहेक अर्को उपाय छैन। देश जल्छ, देश जलिरहने जलाइरहने कसैको पनि इच्छा होइन, खरानी बनाउने कसैको पनि इच्छा होइन, माग पुरा गराउने इच्छा हो। त्यसैले सेनाले नागरिकको शान्ति सुरक्षा, जीवधनको रक्षा र सार्वजनिक सम्पत्तिको रक्षाको लागि अगाडि आएको। अर्को को त? प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको छ, सरकार छैन, अङ्गहरू परिचालित छैनन्, सेना टुलटुल हेरेर बस्ने अवस्था होइन आयो। अब आन्दोलनकारीहरू जति हुनुहुन्छ, अब मैले पनि दुई तिनवटा समूह भेटेँ, 3 4 5 के हो, 3 4वटा समूहहरू छ जेनजी ग्रुपको। अब जेनजी ग्रुपको आन्दोलनकारी मसँग सम्पर्कमा रहेको दुईटा समूहले वार्ता गर्छौँ हामी भनेका छन्। अरू समूहहरूले आफ्ना आफ्ना कुराहरू दिएका छन्। एउटा समूहको वक्तव्य पनि आएको छ, यादवजीको कसको वक्तव्य पनि आइसकेको छ। अहिलेको अवस्था भनेको आन्दोलनको नेतृत्व युवाहरूले गरे हो, आन्दोलन युवाहरूको माग अनुसार हो। आन्दोलनको चाहिँ अहिलेको अवस्था भनेको उहाँहरूको माग प्राप्तिको अवस्था हो। एक प्रकारले अब डिक्लेरेसन कसरी गर्ने, के गर्ने त्यो प्रक्रिया होला, तर सामाजिक सञ्जाल खुलिसकेको छ। अरू मागहरू सम्बन्धमा पनि भ्रष्टाचारलाई चाहिँ सुशासन दिने, मुक्त भ्रष्टाचार मुक्त समाज देश बनाउने भन्ने कुराहरू त उहाँहरू नेतृत्वमा गएर बनाउने कुरा पनि होला नि त। त्यसैले एक प्रकारले हेर्दा मागका चाहिँ प्राप्तिका कुराहरू सकारात्मक रूपमा भएको हुने देखिएको छ। अब कसले कोसँग वार्ता गर्ने त, संवाद गर्ने त भन्दा एकातिर आन्दोलनकारी जसको नामबाट आन्दोलन सुरु भयो ऊ, अर्कोतिर सुरक्षा नेपाली सेना।
दुईटाले चाहिँ चाँडोभन्दा चाँडो संवादका प्रक्रियाहरू अगाडि बढाउनुपर्छ कि थप क्षति नहोस् मुलुकमा, त्यो मानवीय क्षति, त्यो भौतिक क्षति, दुवै क्षति नहोस्, मुलुक लामो समयसम्म अस्थिरतामा नजाओस्, आम नागरिकको दैनिक जीवन सामान्य बनोस् भन्नका लागि र माग प्राप्तिका लागि संवादका चरणहरू हुनुपर्छ। भइरहेका पनि होलान्, छन्, त्यो प्रक्रिया चाँडै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन, चाँडै अगाडि बढ्नुपर्छ होइन। अहिले नेपाली सेनाको मुख्यालयमा जेनजी ग्रुप र सेनाको बिचमा वार्ता सुरु भएको छ। मैले भर्खरै सूचना पाएँ, वार्ता सुरु भयो। वार्ता फलदायी र उपलब्धिमूलक हुनुपर्छ भन्छु म। हामीले रिजल्ट दिनुपर्छ अब, किनभने धेरै समय जनता कुर्ने पक्षमा छैनन्। तत्काल निकास होस् र देश अगाडि बढोस्। देशमा अहिले सङ्कटै छ नि, समस्या छ नि त, जनताहरू पीडामा छन्। ठ्याक्कै अब निकासको लागि अब कस्तो सरकार बनाउने भन्ने बहस पनि सुरु भएको छ। अन्तरिम सरकार बनाउने, त्यसको नेतृत्व कसले गर्ने, कस्तो व्यक्तिले गर्ने, अथवा दलहरूको सहभागितामा सरकार बनाउने कि नागरिक सरकार बनाउने। अब तपाईँ त हरेक वार्ताका एउटा पक्षधर पनि हो, किनभने सशस्त्र द्वन्द्वमा माओवादी र राज्य बिच त वार्ता गराउन तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति हो तपाईँ त्यतिखेर। अब के हुन्छ त, कसरी जाँदाखेरि ठ्याक्कै देशमा अमन चैन हुन्छ, शान्ति हुन्छ, सबै जनता खुसीले बाँच्न पाओस् क्या। जनता, मेरो त जनताप्रति चिन्ता हो क्या।
हो, मैले अघि चार पाँचवटा कुराहरू छन् भने पहिलो कुरा भनेको अब चाहिँ जुन अपिल भएको छ सेनाबाट र शान्ति सुरक्षा स्थापना गर्ने काम पहिलो काम हो। त्यो काम सँगसँगै संवादलाई अगाडि बढाउने काम दोस्रो काम हो। संवादको सन्दर्भमा मलाई लाग्छ संवाद अगाडि बढ्ला, होइन। मैले यहाँलाई के जानकारी गराएँ भने अब जेनजी ग्रुपको सबै साथीहरू आन्दोलनकारी एकै ठाउँमा बसेर वार्ताकार भनेर तोकिएको अवस्था होइन। अहिलेको अवस्था भनेको उहाँहरूको तीन चारवटा समूहमध्ये छुट्टै छुट्टै वार्ताका निमित्त तयार भएको या नभएको के भएको छ, मसँग सम्बन्धित व्यक्तिहरू चाहिँ तयार भएको भन्ने सूचना मैले पाएको छु, तर उनीहरू बसिसकेका छैनन्। एउटा समूहको वक्तव्य आइसकेका छ, अरू दुईटा समूहहरू वक्तव्यको तयारीमा छन्, वार्ताको निमित्त तयार छन्। अब वार्ता चाहिँ किन सेनासँग गर्नु पर्यो भन्ने प्रश्न पनि आउला। नेपालको इतिहासमा 7 सालपछि यो 3-4 दिनको इतिहास र 7 सालदेखिका अन्य आन्दोलनको इतिहास बिल्कुल फरक छ। इतिहासकारले, राजनीतिक शास्त्रीहरूले भविष्यमा व्याख्या गर्लान्। अहिले हामीले के बुझ्नुपर्छ भने अहिले धेरै धेरै अगाडि बढ्ने, धेरै जान्ने, धेरै नचाहिँदा कुरा गर्ने बेला होइन। असाध्यै फरक अवस्था हो। देश जलिरहने अवस्थामा सुरक्षा निकायले, सेनाले सुरक्षाको निमित्त आएको छ। त्यसैले आन्दोलनकारीले पनि कोसँग कुरा गर्ने भन्दा सेनासँग भयो। सेनाले के गर्ने भन्दाखेरि आन्दोलनकारी र सेनाको संवादपछि अहिलेको परिस्थितिलाई तपाईँको चाहिँ समाधान ट्याकल गर्दै अगाडि बढ्न, होइन। एउटा चाहिँ अब आन्दोलनकारीले के भन्छ रुचाएको, प्रस्ताव गरेको जे भन्नुहोस्, एउटा व्यक्तिको नेतृत्वमा जसलाई देशले पनि रुचाउँछ, ए ठिक छ यतिको, यसले कमान्ड गर्न सक्छन्, हाँक्न सक्छन् भनेर नागरिक सरकार बन्ने हो। देशमा जनताको शान्ति सुरक्षा दिने काम सेनाको हो, सेनाको सरकार होइन। सेनाको सहयोगमा नागरिक सरकार बन्ने हो।
होइन, ब्यागमा त नेपाली सेना रहनु पऱ्यो नि त, अब त सहयोग चाहियो नि त।
त्यो हो सेनाको सहयोगमा, सेनाको हुनै सक्दैन, हुनै सक्दैन
सेनाको सहयोग बिना त अहिले शान्ति सुरक्षा कायम हुँदैन कि नेपाली सेनालाई सबैले विश्वास गरेका छन्। फेरि
हो। सेनाको सहयोगमा नागरिक सरकार बनाउने हो। नागरिक सरकार कस्तो बन्ने भन्ने बहस त पहिला संवाद, छलफल, वार्तामा बसेपछि आउने कुरा हो। त्यो बस्ने चरण चाहिँ आज भइसक्नु पर्यो। जे जति आन्दोलनकारी समूहहरू छन्, हामी यहाँबाट अपिल गर्न सक्छौँ उहाँहरूलाई, यही हो अपिल कि तपाईँहरू चाँडोभन्दा चाँडो संवादमा बस्नुहोस्, सबै संवादमा बस्नुहोस्। र व्यक्तिको अहिले तछाड मछाडको बेलै होइन, अहिले त सङ्कट छैन, छैन, त्यो तछाड मछाड छैन, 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 पटक्कै छैन, हुनु पनि हुँदैन, छैन।
यहाँ त अहिले मन्त्री को बन्ने, प्रधानमन्त्री को बन्ने भन्ने तछाड मछाड छैन, हुन पनि हुँदैन भन्छु म त।
केही मान्छेको नाम आएको थियो हिजो, मैले अहिले सुने अनुसार उहाँहरूले बन्दिनँ भन्नुभयो भन्ने पनि सुनेको छु। यदि बनाउने कसैलाई हो भने सबैले आग्रह गरेर त्यो व्यक्तिलाई र त्यो व्यक्तिसँग अन्य मन्त्रीमण्डल बन्ने छन्। त्यसको काम के त? अब प्रश्न आउँछ, काम के? काम भनेको चाँडो निर्वाचन गर्ने, काम भनेको चाँडो। अब प्रश्न संविधानको आउँछ।
संविधान त अब यो खारेज भयो होइन, यो संविधानको औचित्य छ।
अब यो संविधान खारिज, यो संविधानको खारिजी, यो संविधानको व्यापक संशोधन, मलाई थाहा छैन। आन्दोलनकारीहरूले संवाद वार्तामा बस्दा केही माग त राख्ला नि, सरकार तब बन्छ जब यो कुरा हुन्छ, केही होला नि त। त्यसैले संविधानको खारिजी हो भने अहिलेका संवैधानिक स्ट्रक्चर सम्पूर्ण समाप्त हुन्छ। त्यसकारणले के गर्नु पर्यो? वार्ता बस्ने क्रममा एउटा नागरिक सरकार गठन हुन्छ, जनताको सरकार गठन हुन्छ, आन्दोलनकारीको सरकार गठन हुन्छ। त्यो सरकारले आउँदो निर्वाचन र आउँदो संविधान एक वर्षभित्र, 1.5 वर्षभित्र गर्नेछ। छोटो समयमा, समय दिइरहने कुरा पनि आउँदैन, गर्नेछ भन्ने घोषणा यो संवाद समयसँगै हुन्छ र नेपाली सेना र नेपालका सुरक्षा अङ्गहरूले त्यसलाई समर्थन गर्छन्। मेरो अर्को आग्रह आज के छ भने, मै हिजो राति 10:30, अस्ति राति 11, तपाईँसँगै 10:30 बजीसम्म कुरा गरिरहेको थिएँ। अस्ति हामी दिनभरि हिँडिरहेछौँ, हामीले अपिल पनि गरिरहेछौँ। आज म अपिल गर्छु, नेपाल प्रहरीको व्यापक अनुरोध, केही अनुरोध मैले अहिले देखेँ, आउनुपर्छ। प्रहरी सेनासहित यो के भन्छ, अहिले जनताका विभिन्न समस्या हुन सक्छन्, बिरामी हुन सक्छन्, केही हुनसक्छ, केही हुनसक्छ। म अहिले तुरुन्तै वडा वडामा, ब्यारेक ब्यारेकमा प्रहरीका जो पोस्टहरू थिए पुरानो हाम्रो वडा कार्यालयमा जाऊ भन्दिनँ, कति ठाउँ जलेका छन् है, केही गलत भएको छ।
अहिले पनि जलिरहेछन्। अहिले सिंहदरबार जलिरहेछ, राष्ट्रपति भवन जलिरहेछ।
यस सिंहदरबार जल्दा कसको आत्मा पोल्दैन? यो उचित होइन। हिंसालाई मानवाधिकारले स्वीकार्दैन। सिंहदरबार जलेको म असाध्यै दुखित छु। अहिले म बालकुमारीबाट यहाँ भाटभटेनी कोटेश्वर भएर आएँ। हिजो राति, हिजो साँझ साँझ पख जलाइएको भाटभटेनी अहिलेसम्म जलिरहेछ। म सेनालाई र हाम्रो भएका सुरक्षाका संयन्त्रलाई, मुख्य सचिवलाई या जिल्ला प्रशासन कार्यालय प्रहरीलाई अनुरोध गर्छु, त्यो भाटभटेनी अगाडि अहिले 9 बजे झन्डै 700-800 मान्छे जलेको हेरेर बसेको छ। त्यही भिडमा केही हुनसक्छ। अविलम्ब सुरक्षा निकायले त्यो भिड त्यहाँबाट नबस्न आग्रह गर्नु पर्यो। अहिले निषेधाज्ञा र कर्फ्यू लागेको छ, व्यापक माइकिङ गरिदिनु पर्यो। काठमाडौँ उपत्यकाभरि माइकिङ सुरु हुनु पर्यो। सङ्कटमा काम गर्ने हो। म स्थानीय प्रशासनलाई, सिडिओ साहबहरूलाई आग्रह गर्छु, काठमाडौँ, पाटन, ललितपुर, भक्तपुर, तपाईँका सुब्बा साहब होलान्, अधिकृत होलान्, गाडी राख्नु, सुरक्षा सेना होला, माइकिङ गरिदिनुहोस् तिनटै सिडिओ साहबहरूले। पोस्ट, सुरक्षा निकायको पोस्टमा बस्नुहोस्, स्थानीय प्रशासन पोस्टमा बसेर धैर्यताका साथ काम गर्ने हो। बाढी आउँदा बचाउने हो नि त, सङ्कट पर्दा काम गर्ने हो नि। यो 2-4 दिनमा सङ्कट हट्यो भने त सामान्य अवस्थामा त जसले पनि काम गर्छ नि। तर स्थानीय प्रशासनको एउटा व्यापक अनुभव हुनुपर्छ। आन्दोलनमा, आन्दोलनपछि आन्दोलनकारीलाई कसरी ट्याकल गर्ने, ऐन कानुनको व्यवस्था के छ, आन्दोलनपछि कसरी सम्हाल्ने स्थिति। यो भूकम्प जस्तोको स्थिति पनि होइन। भूकम्पमा त प्रेम हुन्छ, एकअर्कालाई मद्दत गर्छन्, सहयोग गर्छन्, होइन? मान्छेलाई खाना बस्न सुविधा पुर्याइन्छ। आन्दोलनमा हुँदैन। आन्दोलन पक्ष विपक्ष, विरोधी विरोधी हुन्छ आन्दोलनमा, शत्रु हुन्छ आन्दोलनमा, त्यहाँ ट्याकल गर्नुपर्छ। त्यसै स्थानीय प्रशासनले अहिले पोस्ट, सुरक्षा पोस्टभित्र बसेर रेगुलर सामान्य काम, अस्पतालहरूमा बिरामी पुगिरहेको छ भनेको सुविधा पाएको छ कि छैनन्, यस्तो काम हेर्न सकिन्छ। यो जलेको ठाउँहरू चाँडै त्यसलाई सफा गर्नुपर्छ। जलिरहेको ठाउँमा अब हेर्ने होइन, दमकल पठाएर निभाउनुपर्छ। स्थानीय प्रशासन अगाडि आऊ, अधिकृत त छन् नि त्यहाँ, अधिकृत आऊ, होइन? स्थानीय प्रहरी छन्, प्रहरी प्रशासनले पनि अब बिस्तारै आफूलाई मुभ गर्नुपर्छ। त्यो जनताको लागि हो, नयाँ सरकारको लागि हो। अब कल्पना गर्नुहोस्, म आन्दोलनकारी साथीहरूलाई नै प्रश्न गर्छु,
होइन, म चाहिँ तपाईँलाई छ नि नयाँ सरकारको कुरा गरिरहँदाखेरि के भन्न चाहन्छु भन्दा जेनजी पुस्ताको चाहना अनुसार सरकार बन्नुपर्छ अब, किनभने उहाँहरूको विजय हो नि त्यो त, युवा पुस्ताले जित्यो होइन कि उहाँहरूको एजेन्डा स्थापित भयो।
हो
तर त्यसको लागि सुन्नुहोस् न, जेनजी पुस्ताको चाहना अनुसार होइन, उहाँहरू एक भएर आउनु पर्यो।
जेनजी पुस्ता को हो? 4वटा 5वटा साथीहरूले हामी भनिरहेछौँ, एक भएर आउनु पर्यो,
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले पनि भन्नुभएको छ जेनजी पुस्ताकै चाहना अनुसार सरकार बन्छ, भन्नु त पर्यो, त्यो आजको आवश्यकता हो।
पर्यो,
तर जेनजी पुस्ता एक भएर आउनु पर्यो, आउनु सक्छन् कि सक्दैनन्?
आउनुपर्छ, आउन सक्छन्।
एक भएन भने त निकास निस्किँदैन फेरि।
एक निस्किन्छ। संसारमा असम्भव भन्ने केही कुरा छैन, सम्भव छ।
जेनजी पुस्ता एक हुनु पर्यो।
देश लामो समय बन्दकी भयो, कठघरामा पर्यो, रेगुलर काम भएन, जनताको दैनिक जीवन अगाडि बढ्न सकेन भने, जस्तो मान्छेलाई लाग्ला, मैले हिजो धेरै पटक बोलेँ, सेनाले शान्ति सुरक्षालाई शान्ति सुरक्षा दिनु पर्यो भनेर बोलेँ, सेनाको कुरा गर्यो भन्ने प्रश्न भोलि उठाउलान्। आज के हो स्थिति बुझ्दैनन्। नेपाली सेनाले नेपाली जनताको सुरक्षा दिन सकेन, देश जलिरह्यो, भोलि यहाँका संयुक्त राष्ट्रसङ्घका दूतावासहरू जल्न थाले, विदेशी चाहिँ नागरिकमाथि आक्रमण भयो, भारतीय मूलका नागरिकमाथि आक्रमण भयो भने हाम्रो सेना टाइममा आएर सुरक्षा दिएन भने अन्तर्राष्ट्रिय सेना आउँदैन, भारतीय सेना आउँदैन। त्यस कारणले गर्दा पनि सेनाले जुन कार्य अहिले सुरु गरेको छ त्यसलाई नागरिकले सहयोग गर्नुपर्छ र अविलम्ब नागरिक सरकार बन्नुपर्छ, अविलम्ब, र निर्वाचन र संविधान अविलम्ब आउनुपर्छ। मोडालिटी यो भयो। अब सम्भव कसरी छ? सम्भव छ, सम्भव छ।
सम्भव कसरी छ? ठ्याक्कै, किन तपाईँ वार्ताको मोडल बनाउन सक्ने मान्छे हो नि त। कुन लेभलको वार्ता गर्ने, कसरी गर्ने, कसरी निष्कर्षमा निकाल्ने, किनभने वार्ता सुरु भएको छ है। मैले तपाईँलाई किन आज बोलाएको भन्दाखेरि नेपाली सेनाले जेनजी पुस्तासँग वार्ता सुरु गर्यो, मुख्यालयमै बोलाए। वार्तामा सहमतिका सम्भावनाहरू हुनुपर्छ भन्छु म। अब हामीले ढिलो गर्नु हुँदैन। अब जेनजी पुस्ताका मागहरू धेरै छन् होइन, उनीहरूले अब राष्ट्रपति पनि राख्ने कि नराख्ने भनेर भनेका छन्, त्यो सम्भव छ कि छैन? राष्ट्रपति देशलाई अहिले चाहिन्छ कि चाहिँदैन?
म अहिले मागका बारेमा अहिले नै बोल्दिनँ। दुई, वार्ताको प्रक्रिया विधिवत रूपमा सुरु भयो र हामीलाई पनि आमन्त्रण गरियो एज अ फेसिलिटेटर भन्छ नि, सहजकर्ता भन्छ नि, है हो बसेकै हो, अथवा दशौँ पटक विद्यार्थीसँग, दशौँ पटक उद्योगसँग 200वटा वार्तामा बसेको छु यो नेपालको।
सहजकर्ता तपाईँ त पहिला बसिसक्नु भएको वार्ता माओवादीसँग वार्ता हुँदाखेरि
त्यो सानो वार्ता यातायात बन्ददेखि लिएर स्कुल बन्ददेखि लिएर सरकारको सम्म, त्यता अहिले जाउँला। त्यो वार्ताको प्रक्रियामा हामीलाई फेसिलिटेट गर्ने जस्तो दुईवटा समूहसँग, जेनजी समूहसँग म निरन्तर सम्पर्कमा छु भने मैले, होइन, अस्ति आन्दोलनको दिनबाट चिनेको नि, अस्ति आन्दोलनको दिनबाट एकजना त पुरानै हुन्, र उहाँलाई अपिल गरिरहेको थिएँ निरन्तर, जलाउने काम नगरौँ, जलाउने काम नगरौँ, मानिसको हत्या कुनै पनि हिसाबले मानवाधिकारलाई स्वीकार हुँदैन, जसले गरोस्, राज्यले गरे पनि, विद्रोही आन्दोलनकारीले गरे पनि, त्यो हामीलाई स्वीकार हुँदैन, त्यो नगरौँ। शान्तिपूर्ण आन्दोलन भनेर उहाँले त्यत्रो डिक्लेयर गर्नुभएको थियो, मण्डेलामा घोषणै गर्नुभएको थियो, एकजना बहिनीले पढ्नु भएको थियो, सबैले त्यसलाई स्वीकार गरेका थिए, हामी ढुङ्गा हान्दैनौँ, हामी यो गर्दैनौँ, यो गर्दैनौँ। त्यसैले जेनजी समूहहरूले ढुङ्गा हानेको म भन्दिनँ, जलाएको म भन्दिनँ, अहिलेसम्म मसँग तथ्य प्रमाण छैन, किन मसँग त्यो संयन्त्र छैन सरकारको जस्तो। तर सेनासँग प्रहरीसँग होला भिजुअल, होला संयन्त्र, सबै कुराहरू होइन भने त सुरक्षा निकाय निकाय मात्रै कहाँ भनिन्छ र? सबै ठाउँमा के के भएको थियो, को कोले गरे, हरेक आन्दोलनमा कुन कुन पार्टीका नेता कार्यकर्तासम्म गए, त्यो फोटो त होला नि त। यो भड्किने काम कसरी भयो भन्ने कुरा त आउँछ जब छानबिन आयोग बन्छ, छानबिन आयोगले सबै कुरा ल्याउँछ, कानुन अनुसार होला, त्यो पछिल्लो कुरा हो। तर हिजो र अस्ति चाहिँ केही भट्किने काम भयो भनेर जेनजीका साथीहरूले पनि भनेको छ।
जस्तो भड्किने काम कहाँबाट भयो?
हामीले 11देखि 3 भनेका थियौँ, त्योभन्दा बढी चल्यो।
जस्तो
हिजो हामीले यति समयपछि हुँदैन भनिसकेका छौँ, रातभरि चल्यो। भनेपछि त हाम्रै आह्वानको पनि लागू नगरेर मानिसले काम गरे। हामीले ढुङ्गा हान भनेका थिएनौँ, हामीले आगजनी गर भनेका थिएनौँ, त्यो कार्यहरू भयो, त्यो हाम्रो होइन भन्ने भनाइ छ। अर्को, मलाई पुरा विश्वास छ जति ठाउँमा आन्दोलन भिडहरू भएका छन् ती सबैका चाहिँ तपाईँको भिजुअलहरू छ, पत्रकारले खिचेको छ नि, त्यो सबै भिजुअल चाहिँ राज्यले सुरक्षा निकायले एकीकृत गर्छ। त्यसपछि एबिसिडी बी पार्टी कुन पार्टीका मान्छे त्यहाँ पुगे गए, गएका छन् छैनन् थाहा भइहाल्छ। एउटा पाटो यो हो। तर हामी मूल मुद्दामा जाउँ, यो पछिल्ला कुरा भए। अहिले जुन राष्ट्रमा अपिल भएको छ त्यो अपिलमा हामीले एक अर्कालाई सद्भाव गर्दै शान्ति सुरक्षाको जुन प्रत्याभूति दिन्छु भनेको छ नेपाली सेनाले, त्यसलाई हामीले हाम्रो आफ्नो तर्फबाट सहयोग गर्दै भविष्यमा हामीले के गर्ने त, अब हामी कसरी अगाडि बढ्ने भन्ने बहसमा छलफलमा हामी जुट्नुपर्छ। आफूसँग भएको ज्ञान सिपहरू अब भन्नुपर्छ। सङ्कट यहाँ के छ भने अहिले मान्छे किन अगाडि आउँदैनन् भने जो जेनजी पुस्ताले एउटा प्रहार गरे नि, त्यो के गरे? तपाईँ व्यापार गर्ने भए व्यापार मात्रै गर्नुहोस्, पार्टीको व्यक्ति भएर व्यापार नगर्नुहोस्। तपाईँ वकिल भए वकालतै गर्नुहोस्, पार्टीको चाहिँ पार्टीको सदस्य लिएर भाषण नगर्नुहोस्।
झोले भएर काम नगर्नुहोस्, जेनजी पुस्ताको भनाइअनुसार पार्टीको पक्षमा नबोल्नुहोस्,
तपाईँ मास्टर भए मास्टर मात्रै गर्नुहोस्, त्यो मात्रै होइन, सदस्यता लिएर भाषण गर्दै नहिँड्नुहोस्।
राजनीति नगर्नुहोस्, व्यापार गर्ने राजनीति नगर्नुहोस्।
अब समर्थन त हुन्छ नि त, आफ्नो आफ्नो विचारको समर्थन हुन्छ, पार्टीको झन्डा नबोक्नुहोस्।
तर पार्टीको झन्डा बोकेर हिँड्नु भएन, पार्टीलाई साथ दिनु भएन, खुलेर आउनु भएन नि।
उनीहरूले एउटा सङ्केत दिए, उनीहरूले एउटा सङ्केत के दिए भने पेसागत अनेस्टी गरौँ न, व्यापारी भए व्यापार गरौँ, वकिल भए वकालत गरौँ, डाक्टर भए डाक्टरी काम गरौँ, इन्जिनियर भए इन्जिनियरिङ गरौँ, डाक्टर पनि बन्ने अनि पार्टीको झन्डा पनि बोक्ने, दुईवटा गर्न मिल्दैन। डाक्टरै बन्नुहोस् राम्रो, या झन्डै बोक्नुहोस्। त्यो त प्रहार गरे उनीहरूले। त्यस कारणले पनि अहिले हेर्नु समाजमा धेरै मानिस जो पार्टीसँग आबद्ध भएका, सदस्यता लिएका, बसिरहेका, झन्डा बोकिरहेका मान्छे आउन सकिरहेका छैन। किन यो आन्दोलनकारी पुस्ताले अस्वीकार गरिरहेछ, हामी दुई चरित्र मान्दैनौँ भनिरहेछ। हामी जस्तै स्पष्ट विचार हुन्छ, मेरो पनि विचार छ, तर तपाईँले छोडिसकेका हुनु पर्यो, पार्टी लागेका हुनुहुन्छ भने पनि छोड्या हुनु पर्यो भन्ने हिसाबको आशय उनीहरूको देखियो। अब हामी मूल मुद्दामा जाउँ फेरि एकपटक। अब के होला?
होइन, अहिले हामीले निकास खोजिरहेको छौँ। अब ठ्याक्कै निकास कहाँबाट कसरी खोज्ने निकाल्ने,
अब मलाई के लाग्छ भने हामी अलिअलि अलिअलि नेपालमा अहिले हल्ला चलिरहेछ, आन्दोलन पनि बङ्गलादेशकै मोडलमा भयो, यहाँ चाहिँ अलि चाँडो छिटछिटै भयो, पद्धति पनि अब बङ्गलादेशकै मोडल गर्नुपर्छ भन्ने एउटा भनाइ छ।
बुदागत रूपमा भनौँ न।
त्यहाँ अलिकति अन्तर्राष्ट्रिय हो, अन्तर्राष्ट्रिय जगतको पनि इन्भल्भमेन्ट छ
यता त मिराकलै भन्छु म त, होइन? अहिलेसम्म यसरी 28 घन्टा भन्छु म त, मोटामोटी 48 घन्टै भनौँ होइन, आन्दोलन सफल भएको इतिहास त कहीँ पनि छैन
हो,
विश्वमै।
नेपालमा छैन। अब बाहिर मलाई धेरै त्यसबारे अहिले बोल्दिनँ म। अब हाम्रो आफ्नै मोडल बन्न सक्छ, कसैको मोडल हामीले लिनु पर्दैन। हाम्रो आफ्नै कोसिस र प्रयास हुनु पर्यो। सद्भाव र सहयोग सबैको चाहियो, दुवै मित्र राष्ट्रको पनि चाहियो, आजभोलि चलन छ युरोपियन अमेरिकन उहाँहरूको पनि चाहियो, सबैको सद्भाव र सहयोग चाहिँ चाहिन्छ। तर मोडल हाम्रो आफ्नै हुन्छ। त्यो मोडलको प्रक्रिया भन्नाले आन्दोलनकारी र सुरक्षा निकाय सेना, अहिले त सिधै कुरा गरौँ, सेनाको बिचमा व्यापक संवाद गर्नु पर्यो। आन्दोलनकारीले पनि आफ्नो माग राख्न सक्छन्, आजको माग, भोलिको माग, गरिने माग, कन्फिडेन्ट, त्यहाँ विश्वासको वातावरण र ग्यारेन्टर त्यो हुन्छ भन्ने विश्वास दिलाउने व्यक्तिहरू समेत रहन्छन्। दुई, स्थिति गाह्रो छ। स्थिति किन आज एकै समय निषेधाज्ञा र कर्फ्यू जारी भयो? स्थिति गाह्रो छ।
किन जारी हो जस्तो निषेधाज्ञा र कर्फ्यू एकैसाथ किन जारी हो?
एकदम दुर्गमभन्दा दुर्गम स्थानका वडा कार्यालय अथवा गाविस नगरपालिकासम्म पनि आक्रमण हुने भएको र जल्ने सम्भावना है।
धेरै वडाहरू चलेको छ नि त, वडा कार्यालयहरू त।
देशभरि नै दुर्गम भनिसकेँ मैले, दुर्गमभन्दा दुर्गम व्यक्ति एउटा पार्टीमा होला हैन, लाखौँ मान्छेमध्ये 10, 20, 100, 50, 1000, 2000 सज्जन पनि छन्। एउटा व्यक्ति एउटा कुनै पार्टीमा थियो हिजो, अहिले घरमा बसिरहेछ, आएर घर जलाइदिएला। हरेकको घर जलाउने काम भयो भने त अब एक दुई दिनमा देश त जल्छ नि त। त्यसैले निषेधाज्ञा पनि कर्फ्यू पनि एकसाथ लागू भयो। यसलाई एकदमै परिस्थितिको अहम विश्लेषण गरेर भयावह नेपालीहरू घर जल्ने होइन, मान्छे जल्न सक्छन्, काटिन सक्छन्, मारिन सक्छन् भन्ने सबै आँकडा अनुसार भयो। मेरो आँखाले हिजो 3:30 साँझ 6:45 दुई पटक एउटा ठिक गौशालाको धर्मशाला जलाइरहँदा, अर्को ठिक चाबेल उहाँ पासाङ लामुको एरियामा यत्र यत्र तरवार खुँडा लिएर समेत मान्छे सडकमा हिँडेको हिजो मैले देखेको छु। जलिरहेछ प्रहरी पोस्ट, जलिरहेछ धर्मशाला, जलिरहेछ भाटभटेनी, जलिरहेछ नेताका घरहरू, जलिरहेछ त्यो गौशाला अगाडि टेम्पो र त्यो जीप, जलिरहने हेरिरहने अवस्था आयो। यो त स्वीकार्य हुँदैन। राष्ट्र त बाँच्नुपर्छ, नागरिक त बाँच्नुपर्छ, आन्दोलनले उठाएका माग पुरा हुनुपर्छ। यो तिनटै सेरोफेरोमा आजको स्थिति आयो। अब एक, संवाद अगाडि बढाउने, दुई, यो केटाकेटीको खेल पनि होइन, आन्दोलनकारी र नेपाली सेना दुईटालाई अपिल गर्न चाहन्छु, यो लुकामारी पनि होइन भन्ने कुरा दुवैले बुझेका छन्। सिरियस र गम्भीर अवस्था हो। आउने सरकार जसले नेतृत्व गरे पनि सरकारको नेतृत्व गरेँ, हिजो मन्त्री प्रधानमन्त्री बने जस्तो हिजो त्यो संविधान सभाको चुनाव तत्कालीन खिलराज रेग्मी सम्मान्य तत्कालीन प्रधान न्यायाधीशज्यूले गर्नुभएको जस्तो अवस्था पनि पटक्कै होइन। बडो जोखिम अवस्था छ, खुट्टा अगाडि बढाउँदा तरवार टेकेर बढ्नुपर्ने अवस्था छ मुलुकमा अहिले। त्यो पर्सनालिटी आन्दोलनकारीले समर्थन गर्नु पर्यो, सेनाको सहयोग चाहियो, देशको आम नागरिकले ठीक भनिदिनु पर्यो, अन्तर्राष्ट्रिय जगतले पनि स्वीकार्नु पर्यो। त्यो पर्सनालिटी चाहियो। त्यो पर्सनालिटी जहिले पनि रिसाइरहने हुनु भएन, त्यो पर्सनालिटी हरेस खाने प्रकारको हुनु भएन, त्यो पर्सनालिटीलाई ज्ञानै नभएको पनि हुनु भएन देशको आन्दोलनको, आन्दोलनकारीको, हिजोका पार्टीहरूको।
अनि पूर्वाग्रही पनि हुनु भएन।
त्यो पर्सनालिटी एउटा पक्षको पनि हुनु भएन, त्यो पर्सनालिटी एउटा देशको मान्छे भनिदिनु पनि भएन। खोज्नु त बडो, अहिले त गुदी खोज्नु परेको छ नि त, पूर्वाग्रही तपाईँले भनिहाल्नुभयो, त्यस्तो पर्सनालिटी चाहियो। त्यहाँ 5-7 जना 8-10 जना त्यो पर्सनालिटीलाई मद्दत गर्ने मान्छे चाहियो। त्यो 8-10 जना मान्छे पनि एकवटा विषयको विज्ञ हुनु पर्यो। अब देशलाई कस्तो विषय चाहिएको छ, एउटा निर्वाचन गराउनु परिरहेछ, एउटा कानुनको कुरा छ, संविधानको कुरा छ, एउटा दैनिक जनताको जीवन धनलाई चाहिँ सुरक्षित गर्नु परेको छ, एउटा नियमित रेगुलर प्रोसेसमा आएर विकास निर्माणलाई अगाडि बढाउनु परेको छ, एउटा अन्तर्राष्ट्रिय जगतसँग रेगुलर सम्पर्क राख्नु परेको छ, एउटा सेना प्रहरी सशस्त्र जनपद जति छौँ उनीहरूको विश्वास लिएर त्यो क्याबिनेटलाई त्यो सरकार अगाडि बढ्नु परेको छ। एउटा तपाईँ हामी जस्तो पत्रकार सबैले ठिक भयो भनेर भनिदिनु परेको छ। त्यसैले बडो छामेर एक ढिलो गर्ने अवस्था छैन। फेरि संवाद आज र भोलिमा टुङ्गिनुपर्छ। संवादलाई ढिलो गर्ने पटक्कै अवस्था छैन। छलफल संवाद जति गर्ने हो र को व्यक्ति ल्याउने हो, हामीले चाँडोभन्दा चाँडो, सक्दो चाँडो नागरिक सरकार गठन गर्नुपर्छ। अब त्यो नागरिक सरकारको हेर्नुहोस्, उसले त 150वटा खुड्किला हुन्छ हैन। नागरिक सरकारलाई सानो चुनौती छैन, 150वटा खुड्किला हुन्छ। एक पहिलो खुड्किला ल एन्ड अर्डर मेन्टेन हुनु पर्यो फर्स्ट, शान्ति सुरक्षा त चाहियो नि, पहिल्यै काम। दोस्रो काम आन्दोलनको छानबिन आयोग गठन गर्नु पर्यो कुनै व्यक्तिको उसमा। दोस्रो काम दोषीलाई कारवाही गर्नु छ। तेस्रो काम आम जनताको दैनिक जीवनलाई बिस्तारै बाहिर ल्याउनु पर्यो। हाम्रा सबै उद्योग धन्दा कल कारखानाहरू खोल्नु पर्यो, प्रशासन निकायहरू खोल्नु पर्यो, विद्यालय कल कारखाना खोल्नु पर्यो, मान्छेको दैनिक जीवनलाई रेगुलेट बनाउनु पर्यो। अब त्यहाँ जोखिम सुरु हुन्छ फेरि। एक दिन, दुई दिन, एक महिना, दुई महिना त एउटा डरले र एउटा तागतले बढ्ला। फेरि 6 महिनापछि फेरि केही मान्छे मिलेर एउटा सङ्गठनको नाममा, एउटा चाहिँ फ्रन्टको नाममा, युनाइटेड नाममा फेरि चाहिँ तपाईँको एक प्रकारको आन्दोलन होला, हुन्छ। जो मान्छे अहिले चुप लाएर बसेका होलान् उनीहरू फेरि सङ्गठित भएर आउलान्, त्यहाँ ट्याकल गर्नु छ। भविष्य संविधान दिन र चुनाव गराउन पनि सुरक्षा निकायको मद्दत बिना सम्भव छैन। होइन भने त्यो सरकार फेरि के हुन्छ? हामी काठमाडौँमा
जस्तो बङ्गलादेशको सरकारले पनि त अब समस्या अहिले भोगिरहेछ, फेरि त्यहाँ पनि निकास निस्केन, अन्तिम सरकार हो नि त बङ्गलादेशको पनि।
त्यो व्यक्ति बुख्याचा हुन्छ, सरकारमा बस्नु पनि सामान्य चुनौती छैन। त्यो व्यक्ति त्यो अध्यक्ष बन्ने, प्रधानमन्त्री बन्ने के घोषणा हुन्छ र त्यसका सदस्यहरू फेरि लास्टमा के हुन्छ? जोक्कड हुन्छ। अनि फेरि सुरक्षा निकायकै हातमा फेरि देश जान्छ। सुरक्षा निकायले पनि फेरि सुरक्षा दिनुपर्छ। त्यो नहोस् भन्नको लागि सुरक्षा निकायले पनि लामो समय त्यसरी चाहिँ समर्थन गरिरहनु पर्ने अवस्था नआओस्, रेगुलर प्रोसेसमा जाओस् भन्नको लागि
जस्तो सबैले वार्तामा आउन जेनजी पुस्तालाई आग्रह गरिरहेछ होइन, सबै पक्षले संयम अपनाउन आग्रह गरिरहेछ, तर उनीहरू अझै पनि मानिराखेका छैनन्। किन, कारण के?
मैले थाहा पाएसम्म,
सबैले भनिरहेछन्, अपिल गरिरहेछन्
ल मैले थाहा पाएको दुई तिनवटा कुरा भनिदिन्छु, पछिलाई काम लाग्ला। उनीहरू नमानेका होइनन्, बसिरहेकै छन् भन्ने कुरा अहिले तपाईँले राख्नुभयो है एउटा।
होइन, वार्ता भइरहेछ, तर पनि जुन किसिमको वार्ताहरू हुनुपर्थ्यो
अर्को जुन समूह छ उहाँहरू आउँछु भन्नुभएको छ, अर्को फेरि त्यसै बस्नु भएको छ।
3-4वटा छन्। अब कसको कति तागत हो, को के के हो, उहाँहरूको सर्ट नेमहरू छ, अहिले त्यो म जान्न। विभिन्न नाम दिएका छन् नि, नेपाली हो के हो भने त्यो नामका हो। आउँदैन भने होइन, आउँछु भनेको छ, तर उहाँहरूको चाहिँ केही शर्त छ कुनै समूहको। जस्तो आन्दोलनको त हाम्रो समय थियो नि, समयभन्दा पछि अघि भएको आन्दोलनको हामी विश्लेषण गर्दैछौँ, हाम्रो जिम्मेवारी छैन। अहिले हामी आउँ, ए भन्ने व्यक्ति राजकुमार भन्ने वार्ता गर्न आयो मान्नुहोस्, कुनै सम्झना गिरी भनेर वार्ता गर्न आइन्। अब सबै आन्दोलनको जिम्मा त फेरि त्यही राजकुमार र सम्झना गिरीको जिम्मामा जाने भयो, जो मैले गरेको छैन। यो मोडललाई कसरी चाहिँ यसलाई एउटा चाहिँ यो हो यो होइन भन्ने भन्ने डिस्कसन त्यहाँ चलिरहेको
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, आह्वान गरेको छ, वार्ता होला, भइराखेको छ होइन, निष्कर्ष आउला, तर जस्तो अहिले आन्दोलन स्थगन गर भनेर सबैले भनेको छ नि त होइन त, सबैले सडकमा आउन आग्रह गरेको छ, तर सडकमा किन आइरहेको छन् जेनजी पुस्ताहरू, युवाहरू?
हो। आजको अहिलेको पछिल्लो 10:30 बजेको रिपोर्टसम्ममा आछैनन् हे दर्शक, अहिले 10:30 बजेसम्म चाहिँ जेनजी पुस्ताको कुनै पनि व्यक्तिले या समूहले हामी यो सडकको यो ठाउँमा आयौँ भनेका छैनन्, आएका छैनन्।
जस्तो तपाईँ भाटभटेनीबाट आउनुभयो, त्यहाँ आइसकेका छ मान्छेहरू,
सेनाको घोषणा र आह्वानलाई उनीहरूले विरोध गरेका छैनन्, मैले थाहा पाएको विरोध भएको छैन।
सबैले मानेका छन्।
म विभिन्न जेनजी पुस्ताका समूहलाई अपिल गर्छु कि समाधानको बाटोमा बसौँ, समाधानको निमित्त छलफलमा बसौँ। एउटा प्रक्रिया देशका सबै प्रबुद्ध, देशका सबै 10:30 बजे
जस्तो अब तपाईँले भन्नुभयो काहीँ पनि केही भएको छैन भन्नुभयो, जस्तो अहिले दिल्ली बजार सुन्नु, दिल्ली बजार कारागारमा अहिले भर्खरै आगजनी भयो, भर्खरै।
यो अर्को पाटो हो। नागरिक सरकार किन चाहियो? उसले घोषणा गर्छ, नागरिक सरकारले डिपोर्ट गर्छ सेनालाई कारागार हेर्न। पहिला पनि भएको थियो नि, निर्वाचनमा हुन्छ या आन्दोलनमा हुन्छ। देशको संवेदनशील क्षेत्र सेनाले सुरक्षा दिन्छ, देशको संवेदनशील क्षेत्र सबै सेनाले सुरक्षा दिन्छ। प्रश्न कारागारको आयो। हेर्नुहोस्, म पनि लामो समय कारागारमा काम गरेको व्यक्ति भए हुँदा, राष्ट्रिय मानवाधिकार आयोगमा बस्दा पनि कारागार हेर्ने सदस्य भए हुँदा म एउटा कुरा भन्छु। नेपालको 74वटा कारागारमा करिब 28,000 कैदीबन्दी अहिले होलान्। ठुलो सङ्ख्यामा निर्दोष नागरिक छन् भनेर हामीले सधैँ भन्ने गरेका छौँ। 64 सालको 62को आन्दोलनपछि देशभरिको कारागारमा आन्दोलन भयो। सरकारले उच्च स्तरीय कारागार सुधार आयोग बनायो, त्यसको एउटा म सदस्य हुँ। हामीले भनेका थियौँ हरेक क्रान्तिपछि हरेक देशमा, हरेक आन्दोलनपछि हरेक देशमा बन्दीलाई मुक्त गरिदिने प्रचलन पनि छ। नेपालमा यसरी हामीले सुन्यौँ, पश्चिमको कारागार यस्तो भयो, नेपालकै हाम्रो नखु कारागारमा यस्तो भयो भन्ने हामीले कुरा सुन्यौँ। यहाँ कैदीबन्दी कुनै सौताका छोरा होइन, सबैलाई न्याय हुनुपर्छ, जस्टिस दिनुपर्छ। सरकारले नागरिक सरकार चाँडै बन्यो भने सरकारले भन्न सक्छ, घोषणा गर्न सक्छ, तपाईँहरूलाई हामी एउटा प्यारोलमा घरमा गएर बस्नुहोस्, त्यहाँबाट निस्केर जथाभावी गर्दै हिँड्ने होइन। तपाईँहरू कहाँ बस्ने, टाइममा 1 महिना 2 महिनामा आएर हाजिरी गर्ने यो ठाउँमा, अथवा सरकारले सबै बन्दीलाई लिएर गएर विकास निर्माणमा लगाउने, बाटो खन्ने ठाउँमा लगाउने, के गर्ने? परिवर्तनपछि त्यो परिवर्तनको अनुभव, त्यसको खुसियाली हामीले पनि उपयोग गर्न पाऊँ भन्ने कुरा कैदीबन्दीको हुन्छ। 62 डिसेम्बरमा भएको थियो। अहिले पनि एकजना कैदीबन्दी छुट्ने सरकारको नीति हो भने सबै छुट्नुपर्छ, अधिराज्यभरिकै कैदीबन्दी छुट्नुपर्छ। त्यसको अर्थ के हो भने छोड्ने भनेर गेट खोलेर ख्वारेर जाने होइन, सर्टेन ठाउँमा गएर बस्छन् या देशको विकास निर्माणमा जुट्छन् वा एउटा निश्चित ठाउँमा महिना 2 महिनामा हाजिरी हुन्छन् वा एउटा निश्चित प्रक्रियाद्वारा छुट्छन्। निश्चित प्रक्रिया, राज्यले कानुनसम्मत प्रक्रिया घोषणा गरेर छुट्छन्। कानुन व्यथितिबाट कानुन विपरीत छुट्ने हक कसैलाई पनि छैन। म कानुनको विद्यार्थी पनि हो। त्यस्तो भयो भने के हुन्छ भने अराजकता बढ्छ, अदालतप्रतिको अनास्था बढ्दै जान्छ। अहिले पनि अदालत हिजो के के भयो हामीले देख्यौँ, झन् बढ्दै जान्छ। फेरि भोलिको सरकारले गर्ने रेगुलेट कानुनी प्रक्रिया लागू गर्न सक्दैन।
होइन, बन्दी त छुटिरहेछन् होइन, कैदी बन्दी छुटिरहेछन्।
त्यसैले
जस्तो अब देशभरिबाट अहिले जेनजी पुस्ताकै आन्दोलनको क्रममा करिब करिब 5000 मान्छे छुटे, मैले तथ्याङ्क लिएको छु। कतिपय मान्छे निर्दोष पनि छन्, पीडामा पनि थिए क्या जेलमा बस्दाखेरि।
अब मलाई त्यो ज्ञान छैन कति मान्छे छुट्यो के भयो भन्ने, त्यो मसँग आँकडा छैन। तर म यसमा स्पष्ट छु, निर्दोष मानिसहरूलाई कारागारमा राख्न हुँदैन। सरकारले एउटा निश्चित, आउँदो सरकारले निश्चित कानुनी प्रक्रियाको घोषणा गरेर कैदीबन्दीलाई मुक्त गर्न सक्छ। धेरै निर्दोष छन्, सक्नुपर्छ भन्ने मलाई लाग्छ, त्यो मेरो मान्यता हो। तर कानुनभन्दा बाहिरी रूप हुल हुज्जत भिडबाट मुक्त भएकोलाई मुक्त भएको मानिँदैन। कुनै दिन स्थिर सरकार बन्दा फेरि कानुनी प्रक्रिया सुरु हुन्छ। त्यसकारण हामीले के बुझ्नुपर्छ भने कारागारभित्र बसेका कैदीबन्दीहरू जो अन्यायमा परेर पनि बसेका छन्, त्यसलाई सरकारले, नयाँ सरकारले छानबिन भन्छ नि, कानुन सम्मत ढङ्गले बुझेर कानुनी प्रक्रियाद्वारा मुक्त गर्न सक्छ।
अब हाम्रो देशमा मानवाधिकारवादीहरूको टिप्पणी होइन, सुझाव, दृष्टिकोण हामीले बारम्बार लिएका छौँ, तपाईँहरूले दिइरहनु भएको छ। अहिलेको अवस्थामा छ नि मानवाधिकारको उल्लङ्घन कति भयो देशभरि?
अब हेर्नुहोस्, नेपालको मानवाधिकारको अवस्था सुध्रिनु पर्थ्यो, सुध्रिन सकेन। सबै खाले मानवाधिकारका इस्युहरू अझ बढी तपाईँको प्राप्तिभन्दा प्राप्ति हुन नसकेको अवस्थातर्फ उन्मुख भइरहेछ। सामान्य कुरा, जीवनको अधिकार, स्वास्थ्यको अधिकार, भोजनको अधिकार, शिक्षाको अधिकार, अहिले आन्दोलन, शान्तिपूर्ण आन्दोलनमा बाँच्न पाउने अधिकार। शान्तिपूर्ण आन्दोलनमा मानिस बाँच्न पाउनुपर्छ, शान्तिपूर्ण उसले आफ्नो कुरा राख्नुपर्छ। जेएनजीका भाइ बहिनीहरू, छोराछोरीहरू, मेरा छोराछोरी जस्ता बच्चाहरू मारिए, हामी छक्क पऱ्यौँ है कि कत्रो पीडा छ।
होइन, त्यो त पीडा छ नि, करिब करिब 20-22 जना मान्छेको हत्या भयो क्या
त्यसकारण म भन्छु कि अब यसको त छानबिन आयोग बन्छ, को
होइन, परिवार जन्म ठुलो पीडा छ, रोइरहेछन् मान्छेहरू।
दोषी हुन्, दोषीमाथि कारवाही हुन्छ, त्यो प्रक्रिया अगाडि जान्छ। अहिले त्यो हामी यो हिजै अस्ति धेरै बोलिसक्यौँ, यता नजाउँ। अब अर्को मलाई के लागिरहेछ भने उपायको कुरामा म बडो आशावादी मान्छे, बडो आफैले आफैलाई भन्न मिल्छ कि मिल्दैन, मलाई डर लाग्दैन, निर्भीक मान्छे है। कसैले कमेन्ट गरे भने म त्यसलाई स्वीकारै गर्दिनँ। आफ्नो जीवन सच्चा छ, नैतिकवान छ, निष्ठावान छ, म अगाडि बढेको छु भन्ने मान्छे हो, त्यो मलाई त्यसले असर गर्दैन। तर मलाई अब के लागिरहेछ भने के होला त आज, आज के होला आज, अब यहाँ घन्टाको महत्त्व छ, दिनको महत्त्व छ है, भोलि के होला त्यो कठिन छ। किन लामो समय कर्फ्यू, लामो समय निषेधाज्ञा पनि मानवाधिकारको दृष्टिले राम्रो होइन। अनि नागरिकको दैनिक जीवनलाई जहिले पनि बन्दकी बनाइरहने काम पनि राम्रो होइन। तर राष्ट्रलाई आवश्यक पर्दा फेरि लगाउनु पनि पर्यो। त्यसैले यसलाई चाँडै निकास दिनको लागि घन्टा घन्टाको महत्त्व छ। अब निकास भन्नाले मलाई लाग्छ मै जस्ता मानवाधिकार कर्मी, पत्रकार, बुद्धिजीवीहरूले अपिल गर्नु पर्यो, सबैले अपिल गर्नु पर्यो, अब संवाद गर, संवादमा बस, छलफल गर, चाँडै गर। एक कोसँग गर्ने भन्ने प्रश्नै छैन। प्रधानमन्त्रीले राजीनामा दिएका छन्, सरकारै छैन, रेगुलर हाम्रो चाहिँ के भन्छ शान्ति सुरक्षा प्रत्यावर्तित गर्ने फोर्स चाहिँ ब्याक भएको जस्तो देखिएको छ। रेगुलर प्रशासन पनि अलिकति क्रियाशीलता देखिएको छैन। यस्तो अवस्थामा सेनाले आफ्नो सन्देश राष्ट्रको लागि दिएको छ, आह्वान गरेको छ, अपिल गरेको छ, नागरिक सरकार चाँडै बनाऊ भन्ने प्रकारको यो कुरो हो। त्यस कारणले गर्दाखेरि देशका सबै मान्छेले अहिलेको अवस्थामा यो वातावरणलाई सकारात्मक दिशातर्फ लैजान अपिल गर्नु पर्यो, पहिलो कुरा आह्वान गर्नु पर्यो, मद्दत गर्नु पर्यो। त्यो घरभित्र बस भनेर आह्वान भएको छ, घरभित्र बसेर हुन्छ कि बाहिर आएर बोलेर हुन्छ कि वक्तव्य दिएर हुन्छ कि आह्वान गर्नु पर्यो। उत्ताउलो हुने बेलै छैन, जथाभावी वक्तव्य दिने बेला पनि छैन, प्रतिस्पर्धामा वक्तव्य दिने बेला पनि छैन। म त फलानु नि हात्ती जस्तो नागरिक समाज, मानवाधिकार कर्मी, मैले त यो गरेको छु नि भनेर फुर्तीफार्ती गरेर वक्तव्य दिने बेला पनि छैन। अहिले सबैले सबैलाई चिनेका छन्। जेनजी ग्रुपले, जेन ग्रुपले, आन्दोलनकारीले यो त रोक्या, यो त छोडेनन् नि भ्रष्टाचार भन्ने कुरा, सुशासन भन्ने कुरा। उनीहरूले फोटोहरू जुन सार्वजनिक गरे, कसको के छ महल, को गाडी चढाएका छन्, को के छन्, कसले कति कमाएका छन्, कसले कति स्वदेशी विदेशी पैसाको प्रयोग गरेका छन्, त्यो सबै हिसाब छ भन्छन्। त्यसले ठुल्ठुला प्रोजेक्ट चलाएर प्याजरो चढेर हिँडेर म भयङ्कर ठुलो पत्रकार, मानवाधिकार भनेर वक्तव्य दिने काम छैन अहिले। तपाईँहरूले चिनेका छन् कति करोड कति अरबको प्रोजेक्ट चलाएको भनेर। तर तपाईँको पनि कर्तव्य छ अहिले। घर बस भने घर बस्नु पर्यो, आह्वान गर्ने मनमा हृदयमा लागेको छ भने आह्वान गर्नु पर्यो, नभए परिस्थितिलाई चाहिँ बिगार्ने होइन सपार्नेतिर लैजानु पर्यो। 2 3 मलाई के लागेको छ भने भरेसम्म निरन्तर संवाद र वार्ता हुन्छ, निरन्तर संवाद र वार्ता हुनुपर्छ। हामीले पनि आफ्नो भूमिका खेलिरहेछौँ, हामी खेल्छौँ र भोलिसम्म चाहिँ एउटा वार्ताबाट एउटा केही एजेन्डा पहिला टुङ्गिनु पर्यो कि। अहिले त सरकार बनाउने, को बनाउने, को व्यक्ति भन्ने प्रश्नै होइन। अहिले पहिला सहमत हुनु पर्यो नागरिक सरकार बनाउने भनेर। अनि सहमत भइसकेपछि को भन्ने कुरा त आन्दोलनकारीले राख्ला नि, होइन? अनि त्यो छलफलमा केही राष्ट्रिय मानिसहरूको नामहरू पनि आउला। यत्तिको भयो भने अहिले सरकारले चाहिँ धान्छ, चल्छ।
त्यसमा अब तपाईँहरूको पनि भूमिका होला नि त, सरकारमा जाने काम गर्ने इच्छा त होला नि।
हेर्नेलाई एउटा उदाहरण छ नि, केलाई भन्दा केलाई लाज भने जस्तो। सरकार त बन्यो, तर अब यसो सबैले लाज मान्न थाल्यो भने त फेरि त्यो रेगुलर अगाडि बन्दैन नि, बढ्दैन नि। त्यस कारणले गर्दाखेरि अहिले धेरै कुरा नगरेर छलफल गरौँ, नागरिक सरकार बनाऊँ, दैनिक जीवनलाई नियमिततातिर लैजाउँ, सबैको शिक्षा लिउँ। अहिले हामीसँग सरकार यस्तो सङ्कटमा कसरी सरकार चलाउने भन्ने धेरै हाम्रा नेपालीहरूले अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा यस्तो द्वन्द्वको क्षेत्रमा गएर काम गरेर आएको अनुभव छ। उहाँलाई बोलाएर सुझाव लिउँ भोलि सरकार बनिसकेपछि। हामीसँग कानुनका धेरै ख्याति प्राप्त अनुभवी र विषय जानेका कानुनका विद्वानहरू छन्, उनीहरूलाई बोलाएर सुरु गरौँ रेगुलर प्रशासन र आउँदो संविधान। हामीले उद्योग धन्दा व्यापारी उद्योगपतिहरूलाई अपिल गर्नुपर्छ, तपाईँले आफ्नो काम नियमित गर्नु। जनताले त भात खानु पाउनु पऱ्यो नि, फेरि भोलि स्वास्थ्य उपचार त पाउनु पऱ्यो नि, गाडीहरू त गुड्न थाल्नु पऱ्यो नि, यातायात व्यवसायी, स्कुल कलेज त खोल्नु पऱ्यो नि। त्यसैले राष्ट्रलाई सङ्कट पर्दा उहिलेदेखि नेपालमा चलन थियो नि साहु महाजनहरू भनेर। साहु महाजनले आफ्नो ढुकुटी दिन्थे राष्ट्रलाई सङ्कट पर्दा। त्यसैले राष्ट्रलाई सङ्कट पर्दा हाम्रा उद्योगपतिहरू अगाडि आउनु पर्यो र रेगुलर आफ्नो काम गर्नु पर्यो। सबैले राजनीति गर्ने बेला गयो, अब सबैले राजनीति गर्ने होइन, उद्योग व्यापारी साहु महाजनहरू आफ्नो काममा फर्किनु पर्यो, मास्टरसाहबहरूले आफ्नो काम पढाउन थाल्नु पर्यो। त्यो सिचुएसन चाँडै ल्याउनु पर्यो। सिचुएसन अलि लम्बियो, 10 दिन गयो, 20 दिन गयो, 25 दिन गयो भने निराशा उत्पन्न हुन्छ। निराशामा भय आउँछ, भयमा आतङ्क आउँछ र तानाशाहीको जन्म हुन्छ। समाज निराश
तर सुदीपजी, एउटा प्रश्न यो अन्तिम। अब नेपालमा चाहिँ सबै शासनको हामीले अनुभव गऱ्यौँ, राणा शासन हेऱ्यौँ, प्रजातन्त्र हेऱ्यौँ, होइन, पञ्चायती व्यवस्था हेऱ्यौँ, हामीले अनुभव गऱ्यौँ। त्यसपछि फेरि प्रजातन्त्र आयो 46 सालमा, त्यसपछि फेरि सशस्त्र द्वन्द्व आयो, त्यसपछि राजाको शासन आयो, त्यसपछि फेरि लोकतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सबै शासन व्यवस्था हामीले हेरेर भोगेका छौँ। अब सेनाको शासन एकपटक भोग्न जनता चाहन्छन् त्यो ठिक कि बेठिक हेर्न चाहन्छन्। आजको दिनमा हाम्रो देशमा आवश्यक छ कि छैन?
एकदमै बेठिक। म सुदीप पाठक व्यक्तिगत रूपबाट पनि पटक्कै स्वीकार्दिनँ। नेपाली जनताले सेनाको शासन चाहेकै छैनन् भन्ने मेरो बुझाइ छ, सोचाइ छ। हुनुहुन्न र हुन सक्दैन भन्ने पनि मलाई लाग्छ। नेपाली सेना जति मैले अध्ययन गरेको छु, बुझेको छु, इन्टरेक्सन गरेको छु, नेपाली सेनाले जहिले पनि भन्दै आएको छ। हिजो तत्काल अवकाश प्राप्त चिफ कटवालको पालादेखि हेरौँ, रुकमानजीले भन्नुभएको थियो, म देशको संविधान र कानुन अनुसार चल्छु, सेना संविधान र कानुनभन्दा बाहिर जाँदैन।
अहिलेको प्रधान सेनापति अशोक राज सिग्देलले पनि त्यही भन्नुभएको छ।
हो, सेना संविधान र कानुनभन्दा बाहिर जाँदैन। यो कसैलाई भ्रान्ति छ, भय छ, भने त्यस्तो लाग्छ भने म यहाँलाई आग्रह गर्छु त्यो हटाइदिनुहोस्। सेना संविधान र कानुन अनुसार जान्छ, जानुपर्छ। जनतालाई स्वीकार्य छैन, यति सेनाले पनि बुझ्नुपर्छ, हामीलाई स्वीकार्य छैन। त्यसकारण सेनाले आफ्नो शासन लिँदैन, गर्दैन। तर देश जल्न लाग्यो नि त, सिंहदरबार जल्यो नि त, राष्ट्रपति कार्यालय जल्यो, जलेन? व्यक्तिका घर घर जले, सबै धेरै ठाउँमा प्रहरीको आफ्नो कार्यालय जल्यो, सार्वजनिक सम्पत्ति नोक्सान भयो, भएन? राष्ट्रको सम्पत्ति नोक्सान भयो। यो जलाउन पाइन्छ? पाइँदैन। आन्दोलनकारी साथीहरूलाई म यहीँबाट अपिल गर्छु, जलाउन पाइँदैन, त्यो घर पनि पाइँदैन, व्यक्तिलाई पनि पाइँदैन, मलाई स्वीकार्य छैन। त्यसकारण त्यो जलेको हेर्न सेनाले मिल्दैन, सक्दैन, हुँदैन। त्यसकारण सेनाले अपिल गर्यो, म नागरिकको शान्ति सुरक्षा दिन्छु। हिजो हामीले अपिल गरेका थियौँ, नागरिकको शान्ति सुरक्षा देऊ, सार्वजनिक सम्पत्ति बचाऊ। अब कोही नभएपछि आन्दोलनकारीले आन्दोलन मात्रै गरिरहने त ल ठिक छ, ल र संवाद नगर्ने, आन्दोलनकारीले आन्दोलन मात्रै गरिरहने, के हुन्छ? के हुन्छ? परिणाम के हुन्छ? केही समय देश जल्छ, त्यसपछि एउटा तानाशाही पद्धति सुरु हुन्छ, अर्को विकल्प त छैन। एउटा कुरा त मैले उठाएको छु, अन्तर्राष्ट्रिय कुरा पनि हुनसक्छ। दुई, ल आन्दोलनकारीले वार्ता भने अब कोसँग वार्ता गर्ने त? ढुङ्गासँग वार्ता गर्ने, मूर्तिसँग वार्ता गर्ने कि टोणीखेलमा उभिएर वार्ता भन्ने? वार्ता गर्ने निकाय भनेको जसले शान्ति सुरक्षा आम जनतालाई दिने जिम्मा लिएर बसेको छ नेपाली सेना, उसले शान्ति सुरक्षाको प्रक्रिया र पहल सुरु गर्यो आज बिहानैबाट कर्फ्यू र निषेधाज्ञा लगाएर। अब वार्ता उहीसँग, वार्ता कोसँग गर्ने भन्ने प्रश्न आउँदैन। प्रधानमन्त्रीले राजीनामा दिएका छन्, सरकार छैन, अब तल गएर भाषा प्रयोग गरौँ भन्ने हुँदैन होला, कोही पनि देखिँदैन अहिले। त्यस्तो बेलामा आन्दोलनकारीले वार्ता गर्ने भनेको नेपाली सेनासँग हो, जो अहिले
सुरु भइरहेछ, वार्ता भइरहेछ।
त्यही भन्नुभयो तपाईँले, हुनेवाला छ, हुँदैछ।
Thank you so much, thank you so much सुदीपजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
Thank you so much.
धन्यवाद।